हेलो एभ्रिवान, आजको भिडियोमा सोइल मेकानिक्सको च्याप्टर 5 कन्सोलिडेसनबाट इक्जाममा न्यू सिलेबस अनुसार, पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2024को फल 8 मार्क्समा सोधेको प्रब्लम सोल्भ गर्दैछौँ है त। कन्सोलिडेसनबाट लगभग एउटा क्वेसन थ्योरी र एउटा क्वेसन चाहिँ न्युमेरिकल जहिले पनि सोध्छ र न्युमेरिकलमा चाहिँ एकदमै सजिलो क्वेसन सोध्छ है त। जस्ट हामीले फर्मुला याद गरेको छौँ भने फर्मुला लगायो भने हाम्रो आन्सर आउने टाइपको न्युमेरिकल सोध्छ है त। त्यसको लागि हामीले फर्मुला याद गर्नुपर्ने हुन्छ र फर्मुला चाहिँ मैले लिस्ट गरिदिएको छु है त। फर्मुला हेरौँ। फर्मुला के छ भन्दाखेरिमा हाम्रो 4-5वटा जति फर्मुला छ। हामीले दुईवटा फर्मुला, दुई तिनवटा केसको फर्मुला हामीले फर्स्ट पार्टमा गरिसकेको छौँ होइन। यो फर्मुला आज युज हुँदैन, यो अर्को टाइपको न्युमेरिकलमा युज हुन्छ जुन चाहिँ हामीले फर्स्टमा गरिसकेको छौँ। फर्स्ट पार्टमा चाहिँ हामीले दुईवटा न्युमेरिकल गरेको छौँ, one of the most important छ, त्यहाँबाट नि इक्जाममा न्यू सिलेबसमा सोधेको छ, यही फर्मुला युज भएको थियो होइन। अब आजको न्युमेरिकलमा युज हुने फर्मुला भनेको चाहिँ हाम्रो डिग्री अफ कन्सोलिडेसन है। यो मैले भनिनँ है त, यो चाहिँ हामीले फर्स्ट पार्टमा चाहिँ दुईवटा न्युमेरिकल मजाले सोल्भ गरिसकेको छौँ, त्यति भइसकेपछि तपाईँलाई यसले पुग्छ। र अब आजको लागि युज हुने फर्मुला भनेको चाहिँ डिग्री अफ कन्सोलिडेसनको फर्मुला याद गर्नु पऱ्यो एउटा, S divide by S, S भनेको चाहिँ settlement at any time T, अनि फाइनल सेटलमेन्ट एसएफ भनेको फाइनल सेटलमेन्ट। र अर्को याद गर्नुपर्ने फर्मुला भनेको TV is equal to CVT by D square है। सिभी भनेको कोफिसियन्ट अफ कन्सोलिडेसन जुन चाहिँ क्वेसनले दिएको हुन्छ, टी भनेको टाइम हो, यदि क्वेसनले दियो भने यो भ्यालु निकाल भनेको हुन्छ, अनि यदि क्वेसनले डिग्री अफ कन्सोलिडेसन दिएको छ भने यो भ्यालु हामी निकाल्छौँ अर्को फर्मुला युज गरेर, जुन एकछिनपछि हामी हेर्छौँ, त्यसपछि टाइम निकाल भनेको हुन्छ। यो डी भनेको चाहिँ longest drainage of the path हो है त, अनि टी भनेको चाहिँ टाइम भइहाल्यो। Longest drainage of the path भनेको चाहिँ अब तपाईँलाई थिकनेस कति दिएको छ त्यही हुन्छ। अब 1 वे हो भने चाहिँ जति छ त्यति हुन्छ, 2 वे भनेको चाहिँ हामीले 2ले डिभाइड गर्छौँ है त। यो फर्मुला भयो, यो भनिहालेँ। अब टिभीको लागि अब डिग्री अफ कन्सोलिडेसन दिएको छ भने तपाईँले 60% भन्दा बढी दियो भने यो फर्मुला युज गर्नु पऱ्यो, जुन 60% भनेको चाहिँ यु हो होइन। अब तपाईँले कति पर्सेन्ट दिएको छ यो फर्मुला युज गर्नु पऱ्यो, एउटा मात्र छ नि त यु राखिसकेपछि टिभी आउँछ, त्यो टिभी आइसकेपछि यो फर्मुला राखिसकेपछि तपाईँलाई चाहिएको टाइम आउँछ है त। यो चाहिँ यदि 60% भन्दा बढी छ भने डिग्री अफ कन्सोलिडेसनको भ्यालु यदि 60%सँग बराबर अथवा त्योभन्दा कम छ भने pi by 4 U square formula use गरेर तपाईँले टिभी निकाल्नु पऱ्यो र त्यो टिभी यता राखेर तपाईँलाई आवश्यक पर्ने यहाँबाट अरू प्यारामिटर निकाल्नु पऱ्यो है त। ल, यदि तपाईँलाई सोइल मेकानिक्सको चाहिँ कम्प्लिट नोट पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको नोट चाहियो भने तपाईँले 9844845348 मा चाहिँ वाट्सएप गरेर नोट माग्न सक्नुहुन्छ है त। ल, आजको प्रोब्लममा जाउँ हामी। सजिलो छ है त, केही गाह्रो छैन, जस्ट फर्मुला याद भइसकेपछि पुग्छ। 2024 को फलमा सोधेको छ, a specific clay layer in Kathmandu valley initially 5 meter thick है त। एउटा क्लेको लेयर रहेछ जुन चाहिँ इनिसियली रूपमा 5 मिटर थिक छ, experienced 8 centimeter of settlement after 1 year reaching 50% consolidation। हेर्नु त, एक वर्षपछि कन्सोलिडेसन भनेको त लङ प्रोसेस हो नि त, एक वर्षपछि चाहिँ त्यसको जुन सेटलमेन्ट छ 8 सेन्टिमिटर सेटलमेन्ट भएछ, टाइम चाहिँ एक वर्ष लागेछ। त्यो 8 सेन्टिमिटर सेटलमेन्ट हुनु भनेको चाहिँ टोटल सेटलमेन्टको चाहिँ 50% रहेछ है त। टोटलको 50% रहेछ भनिसकेपछि टोटल कति हुँदो रहेछ भनेको मतलब टोटल त 16 सेन्टिमिटर हुँदो रहेछ, यहीँबाट थाहा भइसक्यो हो कि होइन। 50% सेटलमेन्ट हो, एक वर्षमा 50% सेटलमेन्ट भयो रे, त्यो 50% सेटलमेन्ट भनेको टोटल सेटलमेन्टको 50% हो र हामीलाई त्यो 50% चाहिँ त्यो 50% सेटलमेन्ट हुनु भनेको नै 8 सेन्टिमिटर सेटलमेन्ट हुनु रहेछ र 8 सेन्टिमिटर भनेको 50% हो भने हाम्रो 100% भनेको चाहिँ 16 सिएम हुने भइहाल्यो है त कन्सोलिडेसन। अनि given a comparable clay type and loading condition, what would be the settlement at the end of 1 year for a new layer with thickness 25 meter भनेको चाहिँ तपाईँलाई 5 मिटरको प्यारामिटर दियो होइन, अब त्यही सोइल हो तर त्यो सोइलको अब थिकनेस चाहिँ यदि 25 मिटर हुने हो भने है, फेरि बुझ्नु है, यदि यो 5 मिटर थिकनेस होइन कि अब चाहिँ 25 मिटर थिकनेस हुने हो भने त्यही सोइल सबै त्यही हो तर थिकनेस चाहिँ 25 हुने हो भने अब एक वर्षपछि चाहिँ यसको सेटलमेन्ट कति हुन्छ भनेर सोधेको छ। यसको एक वर्षपछिको सेटलमेन्ट 8 सेन्टिमिटर हो जुन 5 मिटर थिकको हो। अब तपाईँको यो 5 मिटर थिक होइन कि 25 मिटर थिक हो भने चाहिँ अब यसको एक वर्षपछिको सेटलमेन्ट कति हुन्छ है त, एक वर्षपछि कति सेटलमेन्ट हुन्छ। अब हामीलाई के थाहा छ सेटलमेन्टको फर्मुला, पहिला यो बुझौँ। डिग्री अफ कन्सोलिडेसन भनेको settlement at any time T Divide by settlement, final settlement हो। अब यो यु आयो भने यो एस निकाल्न सकिन्छ यदि यो एसएफ थाहा छ भने। अब हेरौँ, पहिलो के बुझौँ भन्दाखेरिमा यदि तपाईँलाई 5 मिटर थिकको लागि फाइनल सेटलमेन्ट कति हुन्छ, 8 सेन्टिमिटर 1 इयरको लागि हो भने पहिला यो बुझौँ, यति बुझौँ, यति बुझेपछि पुग्यो है त। पहिला डिग्री अफ कन्सोलिडेसन भनेको एस बाई एसएफ भन्ने थाहा छ, हो कि होइन? अब डिग्री अफ कन्सोलिडेसन पहिलोको लागि हेरौँ होइन, 5 मिटरको लागि डिग्री अफ कन्सोलिडेसन 50% दिएको छ, जुन 50% भनेको 0.5 हो। अनि एस भनेको settlement at any time T, जुन चाहिँ हामीलाई 8 सेन्टिमिटर दिएको छ, हो कि होइन, 8 सेन्टिमिटर। एसएफ भनेको थाहा छैन। अब यहाँबाट एसएफ निकाल्नुहुन्छ भने त यत्तिकै पनि 16 सेन्टिमिटर आइहाल्यो नि, हो कि होइन? 16 सेन्टिमिटर आयो, फाइनल सेटलमेन्ट भनेको 16% रहेछ। यो फाइनल सेटलमेन्ट 16% चाहिँ 5 मिटर थिकनेस सोइलको लागि कति सेटलमेन्ट हुँदो रहेछ, 16 सेन्टिमिटर हुँदो रहेछ, हो कि होइन? यति हुँदो रहेछ भने अब तपाईँको 25 मिटरको लागि कति भनेर त हामी युनिटरी मेथड युज गर्न सक्छौँ। कति हुने भयो, 16 डिभाइड बाई 5 इन्टु 25। अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको कति हुन्छ भन्दा यसले 5 16 पन्चे 80। के बुझ्नुभयो यहाँबाट? तपाईँको 5 मिटर सोइल जुन थिकनेसको सोइल छ अथवा क्ले छ त्यसको लागि फाइनल सेटलमेन्ट 16 सेन्टिमिटर हुन्छ भने 25 मिटर थिकनेस सोइलको लागि फाइनल सेटलमेन्ट चाहिँ 80% हुन्छ। यो फाइनल सेटलमेन्ट भनेको के हो त? एसएफ हो कि होइन? एसएफ हो, बुझ्नुभयो। सो एसएफ त थाहा भयो कति हो, 80 सेन्टिमिटर। अब तपाईँलाई के सोधेको? एस सोधेको हो कि होइन? एस what कति हो? यसको लागि के चाहिन्छ? यु त चाहियो नि, किन भन्दाखेरिमा युको फर्मुला भनेको त फेरि एस बाई एसएफ हो। अब पहिला यु निकाल्नु पऱ्यो, डिग्री अफ कन्सोलिडेसन थाहा भयो भने त एसएफ के अरे एस निकाल्न सक्छौँ, एसएफ त थाहा भइसकेको छ है त। अब यसको लागि चाहिँ तपाईँले के युज गर्नु पऱ्यो? सबैभन्दा पहिला हामीलाई के थाहा छ भन्दाखेरिमा टिबी भनेको के हो? CB T by D square. यसको र यसको लागि दुइटाको लागि युज गर्नु पऱ्यो। अब यो टिबी, अब हेरौँ है त, तपाईँको यो र जुन यो टी छ, टाइम त दुइटैको लागि सेम हो कि होइन? यसको लागि पनि 1 इयर सोधेको हो, यसको लागि पनि 1 इयर सोधेको हो। तपाईँले यो सबै प्यारामिटर राखेरै काम गर्छु भन्नुभयो भने केही फरक पर्दैन, आखिरमा यो कट हुन्छ नै होइन। होइन भने चाहिँ खासमा टिभी डाइरेक्टली केसँग चाहिँ हाम्रो प्रोपोर्सनल भयो भन्दाखेरिमा डी स्क्वायरसँग प्रोपोर्सनल भयो कि भने 1 बाई डी स्क्वायरसँग। यो यदि कन्सटेन्ट हुने हो भने चाहिँ कन्सटेन्ट नै हुन्छ, यसको र यसको लागि युज गर्ने हो भने। यो पहिलोको लागि युज गर्छौँ भने अब यसको लागि यो टिभी 1को लागि युज गरेँ है त। अब यो टिभी मैले 2को लागि युज गर्ने हो भने 1 बाई डी टू स्क्वायरलाई डी वान भन्ने हो भने यसलाई डी टू स्क्वायर भन्न पाएँ मैले, हो कि होइन? यो भनेको 2 भयो। अब तपाईँले यसलाई डिभाइड गर्न पाउनुभयो कि भएन? अब हेर्नु त, तपाईँले यो राखेरै पनि गर्नुभयो भने यो आखिरमा दुइटैको लागि सेम हुन्थ्यो, कट हुन्थ्यो नि त। त्यही भएर अब यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, TV 1 divide by TV 2 गर्नु पाउनुभयो। अनि अब यसले यसलाई डिभाइड गर्दाखेरि यो त उल्टिएर माथि जान्छ, भन्नुभयो त यो D two square divide by D one square हुन्छ है त। अब एउटाको भ्यालु तपाईँले निकाल्नु पऱ्यो, यहाँबाट कि त टिभी वानको भ्यालु निकाल्नु पऱ्यो कि त टिभी टूको भ्यालु निकाल्नु पऱ्यो। जस्तै अब टिभी टूको भ्यालु निकाल्नु भयो भने के गर्नुहुन्छ, टिभी वान यसको त भ्यालु आउँछ, डी भनेको त ड्रेनेज भनेको त दिएको छ नि त, डी टू भनेको 25 हो, यो दिएको छ भने राखिहाल्ने है त। हामीलाई डी टू होइन, माथि टी वान छ भनिसकेपछि यसमा डी टू हुने भयो 25 डिभाइड बाई 25को पनि त स्क्वायर गर्नु पऱ्यो होइन, यो चाहिँ 5को स्क्वायर हुने भयो। अब यसलाई क्यालकुलेट गरौँ त कति भयो त यो क्यालकुलेट गर्दाखेरि यसलाई TV one is equal to के अरे टिभी टू निकाल्नु भयो भने चाहिँ यो यता जाने भयो, अनि यो 25 जुन छ यो 25 त अब डिभाइडमा आउने भयो है त। टिभी टू निकाल्नु भयो भने चाहिँ ल टिभी टू कति आयो त, TV two is equal to TV one divide by 25। यसलाई पनि तपाईँले एउटा इक्वेसन भनिराख्नु पऱ्यो है त, बुझ्नुभयो है। ल यसलाई इक्वेसन 1 भन्यौँ। त्यसपछि अब अर्को पाटो हेरौँ यसको है त। ल यतिसम्म बुझ्नुभयो है। यसमा गरेको पनि यही हो है। एसएफ हामीले 16% निकाल्यौँ, त्यसपछि 5% थिकको लागि यति 80%, यो तपाईँले बुझिहाल्नुभयो होइन। यो यति गरेको यहाँसम्म बुझिहाल्नुभयो है त। टिभी टू भनेको टिभी वान बाई 25, तपाईँले टिभी वानको भ्यालु पनि निकाल्न सक्नुहुन्छ, टिभी टूको भ्यालु जसरी जुन एउटा भ्यालु निकाल्दा पुग्यो है त। हामीले पनि यसमा पनि टिभी टूको भ्यालु निकाल्यौँ, टिभी वान डिभाइड बाई 25 है त, यहाँसम्म पुग्यौँ हामी। अब यसपछिको काम भनेको तपाईँलाई कति दिएको छ भन्दाखेरिमा डिग्री अफ कन्सोलिडेसन 50%, यसको लागि 50% भनेर सोधेको हो नि त, यस एउटाको लागि दिएको छ, अर्कोको लागि अननोन छ, हो कि होइन। अब हामीलाई के फर्मुला थाहा छ भन्दाखेरिमा यदि डिग्री अफ कन्सोलिडेसन चाहिँ 60% भन्दा कम अथवा 60% भन्दा बराबर छ भन्यो भने हामी के फर्मुला युज गर्छौँ? U is equal to pi by four D square। टिभीको formula TV is equal to pi by four U square है। TV is equal to pi by four U square यो हो नि त। यो फर्मुला युज गर्छौँ। हामीलाई यो भनेको 50% पहिलोको लागि दिएको छ भनेपछि टिभी यो यसमा के गर्नु पायौँ? दुइटै यो त कन्सटेन्ट हुने हो होइन। TV is directly proportional to U square हुने भयो, हो कि होइन? You square हुन्छ। अब पहिलोको लागि हो भने you one square हुने भयो। अब यो त दिएको छ, यो राखौँला होइन, दिएको कुरा राखौँला एकछिनपछि। अब यहाँबाट तपाईँले यदि you is directly proportional गर्नुभयो भने root over T U one भनौँ होइन, अब टिभी वान हुने भयो। यसलाई क्वेसन नम्बर, अब यसलाई एउटा केही नाम दिएको छ भने केही नाम दिने है त, जस्तै स्टार दिए। अब अर्कोको लागि युज गर्नुहुन्छ भने U two directly proportional to root TV two हुने भयो। अब हेर्नु त, टिभी टू हामीले जुन निकालिसकेको छौँ भनेको अब यसलाई यसले डिभाइड गरौँ है त। जस्तै U one by U two, किन भन्दाखेरि एउटाको भ्यालु थाहा छ कि you वानको भ्यालु थाहा छ भनेपछि you टूको भ्यालु निकाल्छौँ यहाँबाट। Is directly proportional to के भनेको रुटभित्र जाने भयो TV one divide by TV two। अब यो टिभी टू जुन छ नि, यो टिभी टू हेर्नु त टिभी वानको टर्ममा छ नि, छ कि छैन? टिभी वानको टर्ममा छ। यसको ठाउँमा हामी के राख्न पाउँछौँ? TV one divide by 25। अब हेर्नु त, टिभी वानले टिभी वान काट्यो कि काटेन? काटिहाल्यो नि होइन। अनि यो 25 उल्टिएर माथि जान्छ, अनि U one divide by U two। अब यो डिभाइड गरिसकेपछि यो प्रोपोर्सनल सिधै गइहाल्छ, is equal to गर्न पनि पाइहाल्यो होइन। यो 25 उल्टिएर माथि जाँदाखेरि यो 5 हुन्छ, हो कि होइन? 5 हुने भयो। अनि you one तपाईँलाई दिएको छ, you one कति दिएको छ भन्दाखेरिमा यसको एउटाको भ्यालु त हामीलाई थाहा छ होइन। You one भनेको 0.5, 50% कन्सन्ट्रेसन भनेपछि 0.5 यता राखौँ, अनि डिभाइडमा you two छँदैछ, is equal to यो 5। अब यहाँबाट के आउने भयो त? You two निकाल्नु भयो भने you two भनेको चाहिँ 0.5 divide by 5 गर्नु पऱ्यो होइन। यो भनेको 1/10। अब यसलाई पर्सेन्टेजमा लिनुहुन्छ भने इन्टु 100 गर्दाखेरि चाहिँ 10%। अब you टूको भ्यालु आइसक्यो हेर्नु त। अब you two आइसकेपछि फर्मुला के हो फेरि? यु भनेको एस बाई एसएफ हो। यु भनेको 10% भनेको 0.1 is equal to S, S भनेको थाहा छैन, एसएफ भनेको कति? 80% भनेको थियो होइन, 80। अब यसैलाई 80ले डिभाइड बाई 100 इन्टु 80 गर्नुपर्ने रहेछ भनेपछि 8%। हेर्नु त, एचको भ्यालु 8%, के अरे 8 सेन्टिमिटर यसरी आयो है त। यति नै हो आन्सर नै, यति नै हो है। ल, 60% भन्दा कमको लागि हामीले यो फर्मुला युज गऱ्यौँ। अब U is directly proportional to यसरी भनेर लेख्दा पनि भयो होइन, म यसरी लेख्दैन, यो डाइरेक्ट फर्स्टको लागि यो युज गर्छु, यसलाई इक्वेसन नम्बर 1 भन्छु, अर्कोको लागि अर्को युज गर्छु, त्यसरी इक्वेसन नम्बर 2 भन्छु भनेर सिम्पल तरिकाले गर्नुभयो भने पनि भयो होइन। भने अब यो पाई बाई फोर भनेको त दुइटैको लागि कट हुने कुरा हो आखिरमा होइन। यो TV is directly proportional to U square नै हुने हो है त। त्यसरी लेख्दाखेरि अहिले बुझिहाल्नु भयो होइन, मेन कुरा चाहिँ बुझ्नुभयो। अब U one is directly proportional TV one भइसकेपछि अब you two पनि डाइरेक्टली प्रोपोर्सनल टु देखिएन है टिभी टू हुने भयो। अब तपाईँले एउटालाई अर्कोले डिभाइड गर्नु पऱ्यो, जुनलाई जेले गर्दा पनि हुन्छ है डिभाइड। अनि एउटा त कट भइहाल्छ TV two divide by TV one, अनि एउटा टिभी वान जुन छ टिभी वानलाई चाहिँ हामीले टिभी टूलाई टिभी वानको टर्ममा लेखिसकेको छौँ। जुन टिभी टू छ, टिभी टू भनेको TV one divide by 25 हो, अनि टिभी वान छ, टिभी वानले कट गऱ्यो, अनि यो क्यालकुलेट गर्दाखेरि you टूको भ्यालु 0.1 जुन भनेको 10% हो। अब फर्मुला थाहा छ फेरि हामीलाई चाहिएको एस हो, you two भनेको एस बाई एसएफ हो, अनि यो एस भनेको थाहा छैन, एसएफ भनेको 80%, मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आयो त? 8 सेन्टिमिटर आयो है त। अब के बुझ्नु पऱ्यो त? 5 मिटर थिकनेस सोइलको लागि चाहिँ एक वर्षपछि 8 सेन्टिमिटर थिकनेस सेटलमेन्ट हुन्थ्यो भने त्यही सोइल हो होइन, थिकनेस मात्र 25 मिटर बढाइदियो भने होइन, 5बाट 25 पुर्याउने हो भने चाहिँ एक वर्षपछि चाहिँ हेर्नु त कति पर्सेन्ट सेटलमेन्ट हुँदो रहेछ त? 8 सेन्टिमिटर सेटलमेन्ट हुँदो रहेछ है त। यसमा चाहिँ अझै बढी हुँदो रहेछ, किन भन्दाखेरिमा यो अझै बढी भयो भने यसको ओभरबर्डन प्रेसरको कारणले गर्दाखेरि यसमा लाग्ने जुन डेड लोड छ त्यो त बढ्यो नि त होइन। डेड लोड बढिसकेपछि त्यो डेड लोड त लागिराख्ने लोड हो, त्यसले गर्दाखेरि पनि यसको सेटलमेन्ट अझै बढ्दै जान्छ है त। जति थिकनेस बढ्दै जान्छ त्यति सेटलमेन्ट बढ्दै जान्छ त्यसको ओभरबर्डन प्रेसरको कारणले गर्दाखेरि है। ल, यति भइसकेपछि तपाईँले यो प्रब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ है त। यो खासै गाह्रो छैन होइन, जस्ट हामीले फर्मुला कुन युज गऱ्यौँ यति मात्र बुझ्नुहोस् त। यो टिभी टिबीको फर्मुला युज गऱ्यौँ, सिबिटी बाई डी स्क्वायर होइन। अब तपाईँले यसमा डाइरेक्टली प्रोपोर्सनल गर्न अप्ठ्यारो लाग्यो भने यो पुरै लिएर गर्नु होला, आखिरमा यो सिबिटी कट हुने नै हो, आखिरमा बच्ने भनेको यही हो है। अनि अर्को फर्मुला के युज गरेँ अब पर्सेन्टेजको लागि, एउटा यो फर्मुला त जति बेला पनि युज हुन्छ, अनि यो चाहिँ अब युको भ्यालु कति पर्सेन्ट दिएको छ त्यो अनुसार फर्मुला युज हुने हो। एउटा फर्मुला यो युज गऱ्यौँ अनि जसरी युज गरेको छौँ सेम त्यही तरिकाले यो फर्मुला युज गऱ्यौँ है त। यति भइसकेपछि हाम्रो यो सकियो। यस्तै खालको प्रब्लम सोध्छ है, सोधिहाल्यो भने पनि हाम्रो यही चार पाँचवटा फर्मुला छ, यो चार पाँचवटा फर्मुलाभन्दा बाहेकको फर्मुला युज हुने खालको सोध्दैन, यति फर्मुला चाहिँ तपाईँले युज गर्नु पऱ्यो है त। यो फर्मुलाहरूलाई चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, इम्पोर्टेन्ट फर्मुला छ होइन, यति फर्मुला याद गर्नुभयो भने पुग्छ है त, लगभग धेरै पनि छैन। ल यति यो भयो, अनि यति चाहिँ हाम्रो यति यो फर्मुला है त। ल आजको लागि यति नै गर्छौँ है त। कस्तो लाग्यो भिडियो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.